यस विशेष समारोहका अध्यक्ष महिला नेत्री देवकुमारीजी, कार्यक्रमका विशिष्ट अतिथि हाम्रा पार्टीका सह अध्यक्ष तिलक थापा मगरजी, महिला नेत्री, पार्टीका नेता, सम्पूर्ण सहभागी साथीहरूमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन। म सर्वप्रथम आम महिला मोर्चाका साथीहरूलाई विशेष धन्यवाद यापन गर्न चाहन्छु। सीता माताको यो विशेष जन्मदिनको अवसरमा तपाईँहरूले यस्तो समारोह राख्नुभयो, यसको आयोजना गर्नुभयो, यसको लागि म महिला नेत्रीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको विशेष अवसरमा, आजको जन्म जयन्तीको विशेष अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना भन्न चाहन्छु। आज वैशाख नवमी, चैत नवमी राम जन्मेको र वैशाख नवमी सीता जन्मेको शुभ दिन हो। यो शुभ दिनले सबैमा शुभ ल्याओस्, सबैको सुख समृद्धि हासिल होस् सबैको परिवारमा भन्ने शुभकामना पनि दिन चाहन्छु। र हामी सीतालाई सम्झिँदा एउटा स्ट्रगलको नाम हो, सङ्घर्षको नाम हो सीता। बिहे गरेर जब अयोध्या गइन्, देश निकाला हुनु पर्यो, वनवासको यात्रा गर्नु पर्यो। वनवासमा बस्दै गर्दा अपहरणमा परिन्, कैयौँ वर्ष अपहरणमा बसेर घर फर्किनु पर्दा घर निकाला भइन् र पनि आफ्नो पथबाट विचलित भएन र आफ्नो पथलाई दृढतापूर्वक सामना गरिन्। दुःखको, कष्टको, सङ्घर्षको एउटा नाम हो सीता, जो नेपालको एउटा आदर्श हो, नेपालको गौरव हो। तर दुःखका साथ भन्नुपर्छ, हिजो पौराणिक कालमा पनि दुःख र विभेदको शिकार भए। आजको 21औँ शताब्दीको युग जहाँ नेपालमा समानताको युग भन्छ, महिला माथिको विभेदको अन्तको युग भन्छ, यो युगमा पनि अहिले पनि अन्याय नै भइरहेछ। रामको जन्मदिन मनाउने तर सीताको जन्मदिन बिर्सिने। विदेशको नागरिकको हामी जन्म उत्सव मनाउँछौँ तर आफ्नै देशको नागरिकको जन्मदिन बिर्सिन्छौँ। योभन्दा दुःखद कुरा केही पनि होइन। हामी झन्डै 7 वर्ष भइसक्यो, 75 सालदेखि लगातार दुईटा लक्ष्य राखेर, एउटा लक्ष्य भनेको सीतालाई हामी नेपालमा सम्मान दिलाएरै छोड्छौँ, सीता जयन्तीको अवसरमा हामी छुट्टी सार्वजनिक बिदा दिलाएरै छोड्छौँ। देशमा जसरी रामनवमी हरेक ठाउँ ठाउँमा मठ मन्दिरमा मनाइन्छ, त्यसरी सीताको जन्मदिन मनाएरै छोड्ने हामी सङ्कल्प गरेका छौँ। र आज खुसी लाग्छ, कम्तीमा मधेस सरकारले छुट्टी दियो, विभिन्न पालिकाहरूले छुट्टी दियो। हिजो यही लडाइँ लड्दा हामी एक्लो थियौँ, प्रभु शाह एक्लो जस्तो लाग्थ्यो, तर आज हामीसँग केही न केही मान्छेहरू छ, केही न केही सरकारहरू छ। भलै हामी सम्पूर्ण रूपमा जितेका छैनौँ तर केही आंशिक जित हासिल गर्दै आएका छौँ। आज मधेस प्रदेशमा बिदा छ, जानकी जयन्तीको समारोह त केही राखेका छैन, तर बिदा दिनु पनि हामी सकारात्मक मानेका छौँ। आउने दिन जसरी रामनवमीको अवसरमा मेला महोत्सव यज्ञ प्रधान हुन्छ, एउटा उत्सव जस्तो हुन्छ, हामी चाहन्छौँ सीता जयन्तीको अवसरमा पनि बाहिर हेर्दा नै लागोस् कि आज सीता जयन्ती छ, हरेक मान्छेलाई थाहा होस्, हरेक मान्छेले यसमा रमाओस्, यसमा उत्सव मनाओस् भन्ने हाम्रो चाहना हो। र हामी लगातार लडिरहेका छौँ। आज होइन, म मन्त्री हुँदा पनि लडेँ, संसद हुँदा पनि लडेँ, नहुँदा पनि लडेँ, लगातार हामी सीतालाई न्याय दिलाएर छोड्ने भनेका छौँ। एउटा नेपालमा सम्मान दिलाएर छोड्ने, अर्को अयोध्याको राम मन्दिरमा सीताको मूर्ति बनवाएर छोड्ने हाम्रो सङ्कल्प छ। अहिले यहाँ मात्र अन्याय छैन, रामसँग सीता हुनुपर्छ, राम मन्दिरमा सीताको पनि मूर्ति हुनुपर्छ, अयोध्यामा सीताको मूर्ति हुनुपर्छ, अयोध्यामा सबैले सीताको पूजा गर्न सक्नुपर्छ। जसरी नेपालमा रामको पूजा गर्छ, श्रद्धापूर्वक गर्छ, त्यसरी इन्डियाको अयोध्यामा पनि सीताको श्रद्धापूर्वक पूजा होस्। हामी अस्ति हेऱ्यौँ, राम मन्दिर उद्घाटन भयो, रामको मूर्ति हुनु स्वाभाविक छ र सीता पनि हुनुपर्थ्यो। जहाँ पनि देवताहरूको तपाईँ मूर्ति जानुभयो, शङ्कर भगवानमा जानुभयो भने पार्वतीको मूर्ति मन्दिर नजिकै हुन्छ, भित्र नभए पनि छेउमै हुन्छ। तर राम जन्मेको अयोध्यामा सीताको मूर्ति स्वाभाविक छ। हिजो जे जस्तो भए पनि अबको युगले न्याय गर्न सक्नुपर्छ, यसमा हामी लागेका छौँ। तपाईँहरूको पनि सक्रियतापूर्वक यसमा योगदान होस्। हाम्रो सङ्कल्प इन्डियाभरि सीताको सम्मान बढाउने, नेपालमा सम्मान दिलाउने र लैङ्गिक समानता, पुरुष महिलामा कुनै विभेद छैन, सबैले न्याय पाउनुपर्छ, सबैले सम्मान पाउनुपर्छ भन्ने हामी लडिरहेका छौँ। यसमा तपाईँ सबैको योगदान होस् भन्ने म कामना पनि गर्न चाहन्छु। र तपाईँले म भनौँ, नेपालमा हामी धेरै लडाइँ लड्यौँ समानताको लागि। कागजमा समानता लेखिएको पनि छ तर व्यवहारमा त्यस्तो छैन। संविधानको पन्ना पल्टाउनुहुन्छ भने त्यसमा 33% महिलाको अधिकार भनिएको छ, जबकि नेपाल सरकारकै तथ्याङ्कले भन्छ कि 51% भन्दा बढी महिला छ। नेपालको तथ्याङ्क, नेपाल सरकारले तयार पारेको तथ्याङ्कले भन्छ कि 51% भन्दा माथि महिलाको जनसङ्ख्या छ, तर संविधानमा 33% कति विभेद छ भन्ने कुरा हाम्रो संविधानले आफै भन्छ। जब 51% हो भने तपाईँ 51% हो भने सेयर पनि 51% पाउनुपर्ने हो। 51% त जायज माग हो, तर 33% दिने र व्यवहारमा तपाईँ हेर्नुहुन्छ भने जहाँमा दुईटा डेढवटा मन्त्री छ। अस्ति विद्या भट्टराई हुँदासम्म 2.5वटा मन्त्री थियो। 25 जनाको मन्त्रीमण्डलमा 1.5 जना कति पर्सेन्ट पर्छ? अस्तिसम्म आरजु देउवा, विद्या भट्टराई र एकजना राज्य मन्त्री गरेर जम्मा 2.5वटा मन्त्री थियो। आज 1.5वटा मन्त्री, त्यो महिला मन्त्रीले छोड्दा पनि पुरुष ल्याएर राख्यो। भनेपछि यसरी विभेद गर्ने, मुखमा राम राम बगलीमा छुडा, मुखमा 33% भन्ने, जबकि समाजमा 51% महिलालाई संविधानमा 33%, व्यवहारमा 5%मा खुप्च्याइदिने। योभन्दा अन्य अत्याचार के हुन्छ? 21औं शताब्दीमा यसरी महिलाप्रति विभेद हुँदा महिला नेत्रीहरू ताली बजाउँछ। म भन्न चाहन्छु आम जनताको पार्टीका महिला साथीहरूले विभेदका विरुद्ध एउटा ज्वालामुखी बन्नुहोस्, विस्फोटक बन्नुहोस्, जता अन्यायको विरुद्ध दुर्गा जस्तै लड्ने बन्नुहोस्, अनि मात्र समाजमा न्याय पाउन सकिन्छ, न्याय स्थापित गर्न सकिन्छ। आज तपाईँहरू जो अठोटका साथ आउनुभयो, म यो शुभ अवसरमा भन्न चाहन्छु, लैङ्गिक समानताको न्याय नै सीताप्रतिको सम्मान हो। सीतालाई यदि आदर गर्छौँ भने महिलाले पनि न्याय पाउनुपर्छ, महिलाले पनि सम्मान पाउनुपर्छ, महिलाले पनि नेतृत्व पाउनुपर्छ भन्ने सङ्कल्पमा तपाईँ हामी अगाडि बढौँ। सत्यको विजय कसैले रोक्ने छैन। यही शुभकामनासहित म आफ्नो कुरा रोक्छु। धन्यवाद।